सुधन गुरुङ गृह मन्त्रालयमा आउनुपर्छ, किनभने हिजो जेनजी आन्दोलनको अगुवा लिडर हिजो त्यति बेला आपत पर्दाखेरिमा पनि नेतृत्व लिन नसक्ने कोही हिजो बालेन शाहलाई पनि आउनु भन्दाखेरि मोबाइल नउठाइरहेको अवस्थामा सुधन गुरुङले लिडर भएर उहाँले काम गर्नुभयो। अब 5 दिनको म्याद छ, त्यो 5 दिनको म्यादमा सुधन गुरुङ नै गृहमन्त्री हुनुहुन्छ र सुधन गुरुङलाई नै गृहमन्त्री बनाउनुपर्छ भनेर रासोपाले अरू कोही गृहमन्त्री नबनाइरहेको अवस्था छ। त्यसको तथ्य जुन केस जुन सेयरमा छैन भन्ने कुरो आइसकेपछि र उहाँलाई किन केस नलाग्ने भनिसकेपछि उहाँ नै गृहमन्त्री हुनुहुन्छ, उहाँलाई नै गृहमन्त्री बनाउनलाई रासोपाले अरू कोही गृहमन्त्रीमा अघि सारिरहेको अवस्था छैन। सुधन गुरुङको ठुलो हात छ। सुधन गुरुङले जुन नेतृत्व लिन नसकेको भएको भएदेखि आज रासोपाले दुई तिहाई लिन सक्ने अवस्था थिएन। बालेन शाहलाई मिलाउने सुधन गुरुङै हो। सुधन गुरुङ एक लिडर, हात्ती स्वभावका साहसी, आँटिला, किनभने गृहमन्त्री यदि अरू भइदिएको भए हिजो केपी ओली, रमेश लेखकलाई समात्ने कुनैको पनि आँट आउने थिएन।
साहसिक लिडर।
पहिलो रवि लामिछाने, पछिको दोस्रो गृहमन्त्री सुधन गुरुङै हो र भोलि पनि रासोपाले बनाउने सुधन गुरुङलाई नै हो भनेरै अहिलेसम्म अरू गृहमन्त्री अघि सारेको अवस्था छैन।
सर, स्वागत छ हजुरलाई।
हजुर नमस्कार।
पछिल्लो क्रमको राजनीतिक घटनाक्रमलाई कसरी हेर्नु भएको छ तपाईँले?
पछिल्लो चरणमा हामी जुन सरकारमा गइसकेपछि रासोपाले नयाँ नीतिहरू, नयाँ विचारहरू, नयाँ सिद्धान्तहरू लिएर सरकारमा गइरहेको अवस्था छ। भ्रष्टाचारीहरूको अन्त्य गर्नको निमित्त मालपोत कार्यालयहरू, सरकारी कार्यालयहरूमा एउटा अनलाइन प्रणाली सिस्टमहरू बसालिरहेको छ। कानुनको संशोधनहरू गरिरहेको छ। सरकारले संविधान संशोधन गरेर देशलाई एउटा ट्र्याकमा लानुपर्छ भनेर कानुन नियमहरू परिवर्तन गर्दै अगाडि बढिरहेको अवस्था छ,
भनेपछि समग्रमा रासोपाले राम्रो गरिरहेछ त्यसो भए।
गरिरहेछ। हजुर
अब तपाईँले राम्रो गरिरहेछ भनिरहँदाखेरि विरोधीहरूले के भन्छन् भने यो रासोपा विदेशी दलालले कुनै माखो भुत्लो मारेर सिन्को भाँचेन भन्छन् क्या फेरि।
हजुर हजुर। प्रतिपक्षहरूले हिजो पनि रवि लामिछाने जुन सहकारी केस ठगेको हो भनेर उहाँहरूले पटक पटक रासोपालाई विभिन्न आरोपहरू लगाइराख्ने उहाँहरूको त्यो नियतै हो। हिजो आज जुन जनताहरूले भोट जुन फाउन 21 गते चुनाव भइसकेपछि जनताहरूले बुझिसके रासोपालाई दुई तिहाई मत दिनुपर्छ, भोट दिनुपर्छ, विकल्प छैन यो देशमा परिवर्तन गर्नको निमित्त पुरानो पार्टीहरूले केही गर्न सक्दैन भन्ने उहाँहरूले बुझेर रासोपालाई जुन भोट दिनुभयो त्यहाँबाट नै पुष्टि भइसक्यो कि रासोपा बिना यो देशमा विकल्प छैन, रासोपाले गर्छ भन्ने जनतालाई थाहा अनुभूति भएर भोट जुन दिइरहेको अवस्था छ। विपक्षीहरूले भनिराखेर उहाँहरूले भन्ने हिजो पनि भन्नुहुन्थ्यो, आज पनि भनिराख्नु भएको छ। त्यो भन्ने भन्दा भन्दै पनि हामीहरूले रासोपाले सरकारमा गएर विदेशीहरूको इसारामा चल्ने, विदेशीहरूको दलाल हो भन्ने उहाँहरूको भाष्य हो। हाम्रो त्यो रासोपामा त्यस्तो हुँदैन। रासोपाले नेपालकै विचारमा जुन नेपालमा गर्नुपर्ने जुन नेपाल विदेशी इसारामा नभइकन नेपालकै हकहितको लागि, जनताकै हकहितको लागि काम गर्ने प्रतिबद्धता रासोपाले गर्दछ। सर
अब तपाईँले समग्रमा रासोपाले राम्रो काम गरिरहेछ भनिरहँदाखेरि रासोपाका समर्थक र देशप्रेमीले के भन्छन् भने अबको विकल्प भनेको बालेन रवि सुदन मात्रै हो, रासोपा मात्रै भन्छन् क्या।
हो, रासोपा रवि लामिछाने जुन सम्पत्ति शुद्धिकरण केसहरू लागिसकेपछि रवि लामिछानेले जुन बालेन शाहलाई प्रधानमन्त्री बनाउनको निमित्त अघि सार्नुभयो, जुन सुधन गुरुङ जेनजी आन्दोलनका एक अगुवा लिडर सुधन गुरुङ जुन आन्दोलनमा जुन बेलामा नेतृत्व लिन नसक्ने अवस्थामा सुधन गुरुङले जुन आन्दोलनको नेतृत्व लिनुभयो, उहाँले जुन नेतृत्व लिएर आज सुशीला कार्की प्रधानमन्त्री बनेर रवि लामिछाने बालेन शाहहरूलाई मिलाएर यो देशमा चुनाव भएर आज राजसभा दुई तिहाई 182 सिटको नजिक 82 सिट ल्याएर दुई तिहाईको सरकार बनिरहेको अवस्था छ।
भनेपछि समग्रमा रासोपाले दुई तिहाई ल्याउनु र रवि बालेनले मिल्नुमा सुधन गुरुङको ठुलो हात छ।
हजुर,
त्यसो भए
ठुलो हात छ, सुधन गुरुङको ठुलो हात छ। सुधन गुरुङले जुन नेतृत्व लिन नसकेको भएको भएदेखि आज रासोपाले दुई तिहाई लिन सक्ने अवस्था थिएन। बालेन शाहलाई मिलाउने सुधन गुरुङै हो। हिजो कुलमानजीलाई पनि मिलाउनको निमित्त उहाँले ठुलो भूमिका खेल्नुभयो, तर कुलमानजीलाई विभिन्न पछाडिका साथीहरूले जुन उचाल्ने मिल्न नदिने वातावरण बनाएर उहाँलाई जुन मिल्न वातावरण बनाउनु भएन।
अब सुन्नु न, देशमा यत्र धेरै गृहमन्त्री आए होइन, आफ्नो बागडोर सम्हाले, गृह मन्त्रालय सम्हाले, तर सुधन गुरुङ 26 दिन मात्रै गृह मन्त्रालय सम्हाले। सुधन गुरुङ आज यति धेरै चर्चा छ कि सुधन गुरुङको।
हजुर,
अब तपाईँलाई के लागिरहेको, सुधन गुरुङ गृह मन्त्रालय आउनुपर्छ कि पर्दैन?
सुधन गुरुङ गृह मन्त्रालयमा आउनुपर्छ, किनभने हिजो जेनजी आन्दोलनको अगुवा लिडर हिजो त्यति बेला आपत पर्दाखेरिमा पनि नेतृत्व लिन नसक्ने कोही हिजो बालेन शाहलाई पनि आउनु भन्दाखेरि मोबाइल नउठाइरहेको अवस्थामा सुधन गुरुङले लिडर भएर उहाँले काम गर्नुभयो। जुन राजसभामा आइसकेपछि उहाँले गृहमन्त्री रवि लामिछाने बालेन शाहले गृहमन्त्रीमा उहाँलाई इन्ट्री गराउनु भयो। इन्ट्री गराइसकेको बेलुका 24 घन्टै नबित्दाखेरि जुन पहिलाका सरकार केपी ओलीलाई जुन यो जेनजी आन्दोलनको जुन आतङ्ककारी भन्ने वा आन्दोलनहरूको लिडर त्यति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँलाई समातेर ल्याउनु काम गर्नुभयो। भोलि गृहमन्त्री जुन यो दीपक भट्टको केसमा, यो सेयरको केसमा गृहमन्त्री सुधन गुरुङलाई जुन अभियोग लागेको छ, राजसभाले रिकल गर्ने व्यवस्था भएको कारणले गर्दाखेरि छानबिनमा बस्नु भइरहेको छ। अब 5 दिनको म्याद छ, त्यो 5 दिनको म्यादमा सुधन गुरुङ नै गृहमन्त्री हुनुहुन्छ र सुधन गुरुङलाई नै गृहमन्त्री बनाउनुपर्छ भनेर राजसभाले अरू कोही गृहमन्त्री नबनाइरहेको अवस्था छ। त्यसको तथ्य जुन केस जुन सेयरमा छैन भन्ने कुरो आइसकेपछि र उहाँलाई किन केस नलाग्ने भनिसकेपछि उहाँ नै गृहमन्त्री हुनुहुन्छ, उहाँलाई नै गृहमन्त्री बनाउनलाई राजसभाले अरू कोही गृहमन्त्रीमा अघि सारिरहेको अवस्था छैन।
अनि सुधन गुरुङमा के छ कि त्यस्तो, जस्तो कि राजसभामा त्यत्र धेरै माननीयहरू छन् होइन, त्यत्र धेरै मन्त्री बन्नलाई लागत राख्ने मान्यहरू छन् होइन, तर सुधन गुरुङलाई रोज्नुपर्ने कारण के?
सुधन गुरुङमा एउटा हजुर हो सुधन गुरुङ एक लिडर, हात्ती स्वभावका साहसी आँटिला, किनभने गृहमन्त्री यदि अरू भइदिएको भए हिजो केपी ओली रमेश लेखकलाई समात्ने कुनैको पनि आँट आउने थिएन।
साहसिक लिडर।
पहिलो रवि लामिछाने पछिको दोस्रो गृहमन्त्री सुधन गुरुङै हो र भोलि पनि राजसभाले बनाउने सुधन गुरुङलाई नै हो भनेरै अहिलेसम्म अरू गृहमन्त्री अघि सारेको अवस्था छैन। भोलि त्यो छानबिन टुङ्गोमा लगाइसकेपछि सुधन गुरुङलाई नै गृहमन्त्री बनाउने राजसभाले त्यही नै हो भनेर अरू बनाइरहेको अवस्था छैन।
अब तपाईँले त्यसो भनिरहँदाखेरि उता महेश बस्नेतले के भन्छन् भने सुधन गुरुङलाई फेरि पनि गृह मन्त्रालय बनाउन लाग्यो भने टालटुल पारेर ल्याउन लागेको हो भनेर आरोप लगाउनु भएको छ।
महेश बस्नेतहरू केपी ओलीहरूलाई सुधन गुरुङै आउने हो भनेर आउँछै भनेर उहाँहरूलाई डर के छ भने सुधन गुरुङै आयो भनेदेखि हामीहरूलाई अप्ठ्यारो पार्छ, भोलि हिजोको केसहरू निकाल्छ, जुन सम्पत्तिहरू शुद्धिकरणमा हामीलाई समात्छ, महेश बस्नेतहरूलाई पनि समात्छ भन्ने उहाँहरूलाई ठुलो डर छ। राजसभाले त्यो नल्याइदिए हुन्थ्यो भन्ने उहाँहरूलाई छ। तर हामी राजसभाकोले के हो भनेदेखि उहाँलाई जुन अभियोग लागेको छ त्यो जुन मिलिसकेपछि सुधन गुरुङै ल्याउने हो, सुधन गुरुङै गृहमन्त्री हुनुहुन्छ, त्यसमा ढुक्क हो।
अब कतिपय मान्छेहरूले के भन्छन् भने जेनजी आन्दोलनको अगुवा सुधन गुरुङ, रवि बालेन मिलाउनु उहाँको हात छ होइन, उहाँले समाजसेवा गर्दै आउनु भएको।
हजुर हो,
अब जेनजीको माग र सम्बोधन गर्ने सुधन गुरुङ मात्रै हो, अरूले गर्न सक्दैन। र सुधन गुरुङ यदि आएन भने जेनजीले फेरि सडक तताउँछन् भन्छन् क्या।
हजुर हो, एकदम जेनजीहरूले मात्रै होइन, नेपाली जनताहरूले नै सुधन गुरुङ यदि आएन भने अरू जो कोहीलाई लयो भने जो जुन हिजोको भ्रष्टाचारी केसहरू समात्नलाई जुनले एउटा आँट जुन जेनजीहरूको जुन आन्दोलनहरू गरे त्यसको कमान्डर सुधन गुरुङले गर्नुभयो। भोलि त्यसको सपना पुरा गर्नको निमित्त जुन 80-86 जनाले जुन बलिदान दिनुभयो त्यो रगतले पनि सुधन गुरुङले त्यो सपना पुरा गर्नुपर्नेछ। त्यसको निमित्त सुधन गुरुङै गृहमन्त्री हुनुपर्नेछ। त्यो हुन्छ नै, गृहमन्त्री सुधन गुरुङै हुनुहुन्छ।
के छ आधारहरू तपाईँले त्यो भनिरहँदा?
आधारहरू भनेको उहाँले जुन यो अहिले भट्ट, यो दीपक भट्टको सेयरको कुरा छ, त्यसको कुरामा उहाँ दोषी हुनुहुन्न, निर्दोष हुनुहुन्छ। उहाँमा एउटा काम गर्ने हुटुटी छ, एउटा जेनजीहरूको माग पुरा गर्ने उहाँमा एउटा सपना छ, त्यो पुरा गर्नको निमित्त सुधन गुरुङै आवश्यकता छ।
अब रासोपाले जेनजीहरूको रगतमा टेकेर सरकार बनायो, तर जेनजीहरूको माग अहिलेसम्म कुनै सम्बोधन भएको छैन, कुनै सुनाइ भएको छैन।
र
कारण के रहेछ?
जेनजीहरूको माग पुरा गर्नको निमित्त पुरा गर्नुपर्छ भनेर अगुवा सुधन गुरुङ गृहमन्त्री भइसकेपछि जुन विभिन्न सम्पत्ति शुद्धिकरण यो सेयरको कुराहरू सारेर सुधन गुरुङलाई जुन बाहिर ल्याउने जुन दुस्साहस भयो त्यसको त्यो सुधन गुरुङ अब फेरि सुधन गुरुङ गइसकेपछि त्यो जेनजीहरूको माग पनि पुरा हुनेछ। सरकारले त्यसको पनि एउटा टुङ्गोमा पुर्याउने जुन निर्णयहरू गरिरहेको छ, यी समस्याहरू छन्, धेरै समस्याहरू छन्। त्योलाई सुधन अब केही समयपछि 2-4 दिन 4-5 दिनपछि सुधन गुरुङ गृहमन्त्री भइसकेपछि त्यो कुरालाई अगाडि बढ्छ। जेनजीहरूको मागहरू पुरा हुन्छन्, जुन घाइतेहरू छन् तिनीहरूको मागहरू पुरा गर्नको निमित्त त्यो राजसभाले पुरा गर्छ।
अब जस्तो कि सुधन गुरुङ गृहमन्त्री हुँदैछ भन्ने सामाजिक सञ्जालमा खबर आउँदाखेरि धेरै मान्छेले पत्याएनन् कि सुधन गुरुङलाई, खुट्टा तान्नतिर लागे।
हजुर हो,
अनि यस्तो मान्छेले गृहमन्त्री चलाउन सक्छ यस्तो मान्छेले भनिरहन्थ्यो क्या। तपाईँले देख्नुभयो होला राजसभाकै समर्थकहरूले पनि विरोध गरे होइन, तर भोलिपल्ट यस्तो महाभूकम्प ल्याउनु भयो कि सबैले समर्थन गरे नि त त्यसपछि।
हजुर हो, गरे गरे हो हो हो। अब जेनजी आन्दोलनमा पानी बाँडेर हिँडिरहेको सुधन गुरुङ भनेर खिल्ली पनि उडाए। जुन त्यति बेला म हो जेनजी भनेर धेरै जेनजीहरू पनि अघि सरेको अवस्था थियो। त्यति बेला लिडर लिनको निमित्त कोही अगाडि बढिरहेको अवस्था थिएन। त्यति बेला म जेनजीहरूको लिडर म गर्छु भनेर जुन उहाँले जो आँट गर्नुभयो त्यसको त्यो आँटले पनि र सरकारमा गइसकेपछि जुन भ्रष्ट हिजोको जुन आतङ्ककारी भनौँ केपी ओली, रमेश लेखक, यी यावत विषय जुन 10-15 जना समात्ने जुन प्रयत्न गर्नुभयो त्यसमा सुधन गुरुङ बाहेक अरूले यो कदममा अगाडि बढाउने सक्ने स्थिति थिएन। सुधन गुरुङ त्यो मानेमा सुधन गुरुङ हक्की स्वभावको भएको कारणले गर्दा राजसभाले पनि अरू गृहमन्त्री नलैकन अहिले सुधन गुरुङै अगाडि सार्नुपर्छ, जनताको मागहरू पुरा गर्नुपर्छ, जेनजीहरूको माग चाहिँ पुरा गर्नको निमित्त सुधन गुरुङै लानुपर्छ भन्ने उद्देश्यले राजसभाले अर्को निर्णय नगरिकन चुप लाएर बसिरहेको अवस्था छ। त्यो छानबिन भइसकेपछि सुधन गुरुङै गृहमन्त्री लैसकेपछि त्यो जुन 80-86 जनाहरूको हत्या भयो, जुन आन्दोलन घाइतेहरू भए, ती सबैको सपना पुरा गर्नको निमित्त जेनजीको अगुवा लिडर सुधन गुरुङलाई नै गृहमन्त्री लैसकेपछि ती मागहरू पुरा गर्नुपर्छ भनेर राजसभाले अरू विकल्प नदिइकन अहिले बसिरहेको अवस्था छ। केही समयपछि सुधन गुरुङ जानुहुन्छ र ती मागहरू, जेनजीहरूका मागहरू, घाइतेहरूका मागहरू सबै पुरा गर्नको निमित्त सुधन गुरुङलाई पर्नुहुन्छ।
भनेपछि बालेन शाह मास्टर माइन्ड हुनु रहेछ, उहाँले चाहिँ चिन्नुभयो नि त सुधन गुरुङलाई, उहाँले गृह मन्त्रालय सम्हालिदिनु भयो हेर्नु त।
हजुर हो, हजुर हो। बालेन शाहलाई के छ भने गृहमन्त्री जुन हक्की स्वभावको जुन आँट भएको मान्छे नै बनाउनु पर्छ भन्ने उद्देश्यले जुन विचारले नै बालेन शाहले अहिलेसम्म गृहमन्त्री आफ्नै साथमा राखिरहनु भएको छ। त्यो टुङ्गो लगाइसकेपछि सुधन गुरुङै लानुपर्छ भन्ने उहाँ पनि छ र राजसभाभित्र पनि सुधन गुरुङै गृहमन्त्री लानुपर्छ भन्ने भएर नै हामी राजसभाको पार्टी पङ्क्तिहरूले पनि कुनै विकल्पहरू नसारिकन सुधन गुरुङलाई नै दिने हो, राख्ने हो। त्यहाँ सुधन गुरुङको विकल्प छैन। जेनजीहरूको माग पुरा गर्नको लागि सुधन गुरुङै लानुपर्छ भन्ने भएर हामीले सुधन गुरुङलाई नै लानको निमित्त कुनै डिसिसन गरेर बसिरहेको अवस्था छैन। अब केही समयपछि त्यसको टुङ्गो लाग्छ र गृहमन्त्री सुधन गुरुङै जानुहुन्छ र जेनजीहरूको मागहरू, यी भ्रष्टाचारीका केसहरू छन् जुन धेरै कामहरू गर्नु छ, सम्पत्ति शुद्धिकरणको कुराहरू छ। हिजो एमाले ओलीहरूले भनिरहेको थिए खरानी डढेको खरानी उठाएर लैजा भनिरहेको अवस्था छ। यस्ता यस्ता जुन तर्कहरू गरिराख्नु भएको छ, महेश बस्नेतले हिजो भनिरहेछ बालेन शाहले राजीनामा दिनुपर्छ भनिराख्नु भएको छ। त्यस्ता त्यस्ता वचनहरू जुन कुराहरू सुन्न मिडियामा आइरहेको छ, त्यसको निमित्तमा काम गर्नको निमित्त सुधन गुरुङै अघि सार्नुपर्छ भन्ने सोचेर राजसभाले कुनै अरू व्यक्तिहरूलाई गृहमन्त्रीमा लाने निर्णय नगरिकन बसिराखेको अवस्था हो।
अब हिजो मात्रै पूर्व प्रधानमन्त्री केपी ओलीले मिडियामा आएर के भन्नुभयो भने मेरो सम्पत्ति छानबिन हुँदैन,
हजुर हो
मेरो सम्पत्ति छानबिन हुँदैन, बालेन शाहले पनि चोरीफोरी नदेखाए हुन्छ, यो सरकार पनि ढल्ने भनेर अभिव्यक्ति दिनुभएको छ।
हो।
के सक्ला नि त केपी ओलीले यो सरकार ढलाउन?
केपी ओलीले, महेश बस्नेतले, काङ्ग्रेसहरूले दुई चारजनाले भनेर यो सरकार ढल्नेवाला छैन। हिजो 21 सिटको राजसभा हुँदा पनि उहाँहरू 180-82 सिट हुँदा पनि राजसभाले आफ्नो एजेन्डाहरू अघि सारेर आज जनताले मूल्याङ्कन गरेर 182 सिट दिइरहेको अवस्था छ। आज जनताले एमाले कस्तो रहेछ, काङ्ग्रेस कस्तो रहेछ, माओवादी कस्तो रहेछ भनेर जनताले बुझिसकेको अवस्था छ। उहाँहरू त्यही पनि नसकिन्छ कि न केही भनेर तार लाग्छ कि भन्ने हिसाबले उहाँहरूले मेरो घर डढिसक्यो, खरानी लए त हो नि, मलाई समातेर लान कसले सक्छ भने जस्तो गर्नुभएको छ।
त्यसको निमित्त हिजो त्यही कुरा बोलिरहेको अवस्था थियो र हाम्रो गृहमन्त्री सुधन गुरुङ गइसकेपछि गृहमन्त्री खाएको शपथ खाएको 24 घन्टा नबित्दै सुधन केपी ओली रमेश लेखक पक्रिरहेको अवस्था त देखिरहेको छ नि त जनताले। भोलि केही समयपछि सुधन गुरुङको केस टुङ्गो लागिसकेपछि सुधन गुरुङ गृहमन्त्री भइसकेपछि त्यसको सबै समातेर ल्याउने, सम्पत्तिकरण शुद्धिकरणमा म बुझाउन्न भन्ने, आउन्न भन्ने को छानबिन गृहमन्त्री बनिसकेपछि त्यसको टुङ्गो लाग्छ।
भनेपछि केपी ओलीले नेपालको कानुनलाई मान्दैनन् त्यसो भए।
उहाँहरू पहिलादेखि नै आफ्नो दम्म देखाउने, आफ्नो घमण्ड देखाउने, म बिना यो देश चल्दैन, मै नै हो, मैले जे गर्नुपर्छ मैले नै गर्छु, म नै हो सर्वश्रेष्ठ भन्ने अहमताको कारणले गर्दा आज खरानी भएको अवस्था छ नि त। त्यो त हामी जनताले सबैले बुझी देखिसक्यौँ, खरानी भएको जनताले नपत्याउने, त्यति हुँदासम्म केही कसैले नरुचाउँदासम्म आज उहाँहरू अझ बोलिराखेको अवस्था छ। हिजो 80-85 सिट भएको एमाले आज 25-30 सिटमा आउँदा पनि हामी बालेन सरकारलाई यसो भन्छौँ, बालेन सरकार ढल्छ भनिदिनुहोस्।
अब तपाईँ पोल खोलिदिउँ, म खोलिदिउँ।
हजुर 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 हो, एमाले, हजुर
जस्तो तपाईँ एमाले, पूर्व एमाले होइन, एमाले लडाकु तपाईँ होइन, अहिले तपाईँ एमाले छोडेर राजसभामा आउनु भएको छ, तपाईँलाई एमालेको माया छैन यसरी भनिरहँदाखेरि भने
एमाले समर्थक हो। हजुर एमाले यसो हो, हामीलाई देश बनाउने पार्टी चाहिएको छ। देश बनाउने जसले चाहिँ जनताको हितको लागि काम गर्छ त्यो नै पार्टी हाम्रो हो। हामी कसैको गुलामी, कसैको पक्षमा, कसैको यही नै हो भन्ने हाम्रो हुँदैन। हामी एउटा देश बनाउने हुटहुटीमा हामी लागेको। हिजो एमाले जुन जुन एजेन्डाहरू उठाइरहेको थियो भारत विरुद्ध, त्यो विषयमा ठिकै छ, ठिकै हो भन्ने हामीलाई सोचेका थियौँ। जब सरकारमा आइसकेपछि र काङ्ग्रेससँग एमाले र काङ्ग्रेस सरकार बनिसकेपछि जुन हदकत देखाए, जुन केस नलागेको रवि लामिछानेलाई केसहरू लगाउने, जुन आज भन्नै पर्दा तपाईँलाई यस मिडिया मार्फत म के भन्न चाहन्छु भने हिजो एमाले सरकार हुँदा जुन रवि लामिछानेलाई समात्न जाँदाखेरि अन्तिम इच्छा के हो भनेर सोद्धाखेरि हिजो त्यो जुन हाम्रो सभापति रवि लामिछानेलाई मार्ने जुन फसाउने नियत गरिरहेको थियो, त्यो जेनजी जुन आन्दोलन नभइदिएको भए, यदि त्यो जेनजी आन्दोलन यदि नभइदिएको भए र सरकार सुशीला कार्की यदि नबनेको थियो भने रवि लामिछाने आजसम्म, आजको दिनसम्म रवि लामिछाने जेलमै हुनुहुन्थ्यो। यी एमाले काङ्ग्रेस माओवादीहरूले त रवि लामिछानेलाई जेलमै सडाउने, जेलमै मार्ने वा सकेसम्म मार्ने त्यो दुस्साहस उहाँहरूको थियो र यो देशमा हलिमली ढलिमली गर्ने चाहिँ हामी नै हो, हामीले गर्नुपर्छ भन्ने उहाँहरूको दुस्साहस थियो। त्यो दुस्साहस चाहिँ जेनजी आन्दोलन जुन जेनजी युवाहरूले गरे त्यसको प्रतिफल, त्यसको लिडर सुधन गुरुङ हुनुहुन्छ। सुधन गुरुङलाई त्यसको लिडर गरेको एउटा साहसी नेता जुन भनेर चिनेर रवि लामिछानेले राजसभामा ल्याएर राजसभाबाट गृहमन्त्री दिनुपर्छ भन्ने सोचेर रवि लामिछाने र पार्टी सबैले मिलेर सुधन गुरुङलाई गृहमन्त्री दिनुभयो। गृहमन्त्री बनिसकेको 24 घन्टा नबित्दै त एमाले काङ्ग्रेसहरूको त देखिहाल्नुभयो।
अब जस्तो कि देशकै बागडोर सम्हालेको प्रधानमन्त्री बालेन शाह होइन, एकचोटि सम्बोधन गर्नु पर्दैन भनेर प्रश्न गर्ने जनताहरू, समर्थकहरू, विरोधीहरू होइन सबैले, तर उहाँले सम्बोधन गर्नुभएको थिएन, अस्ति मात्रै सम्बोधन गर्नुभयो।
हजुर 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 हजुर
उहाँको जिब्रो चिप्लो के भयो थाहा छैन।
हजुर।
अहिले सामाजिक सञ्जालतिर हर्क साम्पाङदेखि लिएर लगायत विपक्षीहरूले राजीनामा मागेर आइरहन्छ। के भन्न चाहनुहुन्छ हर्क साम्पाङलाई तपाईँ?
विपक्ष हर्क साम्पाङलाई म के भन्न चाहन्छु भने हिजो उहाँ पनि नयाँ युवा भएर जुन एउटा पुरानो दलहरूले गर्न नसकेको अवस्थामा हामी नयाँहरू मिलेर जानुपर्छ, गर्नुपर्छ भन्ने एउटा हुटहुटी जोस जाँगर त हो। तर पनि बालेन शाहको काम गर्दा गर्दा जुन सुकुम्बासीमा डोजर चलाउनु भयो, जुन हुकुमबासीहरूले चलाइरहेको बसिरहेको अवस्था देख्नुभयो, त्यो हुँदा हुँदै पनि उहाँले सुकुम्बासीको बानामा विरोध गर्ने, जुन बालेन शाहले गरेको नीति कार्यक्रममा विरोध गर्ने, उहाँहरू विरोध मात्रै गरिराख्ने स्थिति त होइन नि त। हिजो त्यो त काङ्ग्रेस एमालेको प्रविधि भयो नि त। केही फरक सोच त भएर आउनुपर्ने हो हर्क साम्पाङ। विपक्षीहरूले जसरी हिजो के अरे बालेन शाह संसदमा आएर नबोल्ने भनिराख्दा बोल्ने बेला 100 दिन पुगिसकेपछि म बोल्छु, 100 दिनको कामको रिजल्ट लिएर म आउँछु भनिरहेको अवस्था छ नि त बालेन शाहले। र त्यो अवस्था छ र बोलिसके जुन संसदमा विरोधहरू भइरहेपछि ठिकै छ म बोल्छु भन्ने हिसाबले बालेन शाह आउनुभयो, बोल्नुभयो,
अलिक सर्टकटमा गर्नुहोस् है, मेरो प्रश्नको
जुन आउनुभयो बोल्नुभयो, जुन नेपालको तपाईँले भन्न खोजे जस्तै नेपालको जग्गा भारतले पनि ओगटेको छ र भारतको जग्गा नेपालले पनि ओगटेको छ भन्ने सन्दर्भमा बालेन शाहले चिप्लाउनु भयो भन्ने कुरो हो। त्यो कुरा के हो भने सिमानाको विषयमा केही जग्गाहरू यताउता हुन सक्छ, त्यो यताउता भएको जग्गाहरू हाम्रो पनि जग्गा केही गएको छ, उहाँहरूको जग्गा पनि हामी कहाँ केही आएको हुनसक्छ, त्यसलाई चाहिँ कूटनीतिक तरिकाले हामी मिलाउँछौँ भन्न खोजेको हो। त्यसको हामी नै दुई पक्ष दुई देशहरू बसेर त्यसलाई कूटनीतिक तरिकाले हामी मिलाउँछौँ भन्न खोजेको हो र नेपालको जग्गा के अरे भारतको जग्गा नेपालले मिचेको हो भनेर भन्न खोजेको होइन।
हर्क साम्पाङलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
हर्क साम्पाङलाई म यही मिडिया मार्फत के भन्न चाहन्छु भने नयाँ साथीहरूलाई, नयाँ हामी जुन रासपा 182 सिट आएको छ, जुन 182 सिटसँग मिलेर उहाँले काम गर्नुपर्ने थियो, मिलेर समर्थन गर्नुपर्ने थियो, जुन कुरा पनि विरोध गर्ने, जुन कुरा पनि विरोध गर्ने। अब हिजो बालेन शाहले नै जुन उपसभामुख हर्क साम्पाङको पार्टीलाई दिनुपर्छ भनेर समर्थन दिनुपर्छ, नयाँलाई पनि सरकारमा भित्राउनुपर्छ भनेर जुन भित्राउनु भयो, भित्राउँदा पनि उहाँहरू सरकारमा पनि सामेल त भएको अवस्था हो नि, तर पनि सरकारको विरोध गरिराख्ने, रासपाको विरोध गरिराख्ने उहाँहरूको अब नियत के हो थाहा छैन। त्यो भोलि अब जनताले स्पष्ट मूल्याङ्कन गर्ला।
मूल्याङ्कन गर्छ।
तर हामीले भन्नुपर्दा हिजो पुरानोकै जस्तो विरोध गरिराख्ने परम्परा चाहिँ उहाँहरूले हटाउनु पर्ने हो भन्ने लाग्छ।